GTM Online TV।
Subscribe गरिदिनुहोस्।
प्रधानमन्त्रीले जुन संसद विघटन गर्ने जुन सिफारिस गर्नुभयो, मन्त्री परिषदको निर्णय भनेर सिफारिस गर्यो, त्यो सिफारिस चाहिँ गैर संवैधानिक छ। हुन त अब केपी ओलीको कुरा विषयमा सम्पूर्ण अधिकार आफूमा केन्द्रित गर्दै ल्याएको कुरा आम बुद्धिजीवी, राजनीतिक कर्मीहरूले अभिव्यक्ति गर्दै गएको हो। र यो मेरो आफ्नै पनि अनुभव के छ भन्दाखेरि यो 2047 सालको संविधान कार्यान्वयनमा जाँदा मुलुकमा एकदम अस्थिरता रह्यो। त्यसले गर्दा स्थिर सरकार हुनुपर्छ भनेर पहिलो संविधान सभा सदस्यको नाताले हामीले पनि, हामी नरहरि आचार्य, प्रदीप गिरी लगायत केही काङ्ग्रेसी सांसदहरूले पनि हामीले तत्कालीन संविधान सभामा निर्वाचित आम जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा हामीले पार्टीमा राखेको थियौँ। र तत्कालीन अवस्थामा पहिलो संविधान सभामा तत्कालीन नेकपा माओवादी र मधेसवादी दलहरू आम जनताबाट निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने उहाँहरूको लाइन थियो। तत्कालीन नेकपा एमालेको निर्वाचित आम जनताबाट निर्वाचित प्रधानमन्त्रीको पक्षमा थिए र नेपाली काङ्ग्रेस बेलायतको जस्तो संसदीय व्यवस्थाको पक्षमा थियो। र हामीले पार्टीमा निर्वाचित आम जनताबाट निर्वाचित प्रधानमन्त्रीको हुनुपर्छ भनेर हामीले लिखित प्रस्ताव पार्टीमा पेश गर्यौँ। र पार्टीसँग बहस हुँदाखेरि त्यसको कारण चाहिँ प्रधानमन्त्री संसदले निर्वाचन गर्ने क्रममा जुन एक दशक चल्यो त्यसमा स्थिरता आएन। त्यसले गर्दा स्थिरताको निम्ति आम जनताबाट प्रधानमन्त्री निर्वाचित हुनुपर्छ भन्ने प्रस्ताव हामीले राखिसकेपछि पार्टीमा बहस हुँदा संसदीय पद्धतिमा आम जनताबाट निर्वाचित प्रधानमन्त्री सम्भव हुँदैन, तर अस्थिरताको जहाँसम्म सवाल छ त्यो रोक्नको निम्ति विभिन्न प्रावधानहरू राख्न सकिन्छ भन्ने किसिमको पार्टीमा छलफल भइसकेपछि के गर्ने त 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, अविश्वासको प्रस्ताव कुनै पार्टीले राख्दा पनि वैकल्पिक प्रधानमन्त्रीको नाम समेत दर्ज गरेर मात्रै अविश्वासको प्रस्ताव राख्ने र संसदमा कुनै पनि सरकार गठन हुन नसक्ने परिस्थिति निर्माण हुँदा मात्रै मध्यावधिकोमा जाने भन्ने भावको आधारमा पहिलो संविधान सभामै त्यो ड्राफ्ट त्यसरी तयार गर्ने भन्ने कुरा भएको थियो। पछि दोस्रो संविधान सभामा म निर्वाचन हारेकोले म भाग लिन पाइनँ, तर आम रूपमा तत्कालीन अवस्थामा संविधानका धेरै खाकाहरू निर्माण भइसकेका थिए। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेको विषय चाहिँ विशेष गरेर प्रदेशको सङ्ख्या, प्रदेशको चरित्र को विषयमा सहमति नभएर संविधान जारी हुन सकेन। तर यो संसदको बनावट, प्रधानमन्त्रीको अधिकार जुन संसद भङ्ग गर्ने जुन अधिकार कटौती गर्ने नियतमै सबै पार्टीहरूको सहमति भएको थियो। माओवादीहरूले राष्ट्रपतीय पद्धति छोड्ने, नेकपा एमाले जनताबाट निर्वाचित प्रधानमन्त्रीको अडान छोड्ने र नेपाली काङ्ग्रेसले स्थिरताको पक्षमा प्रधानमन्त्रीको संसद भङ्ग गर्ने अधिकार अनियन्त्रित होइन, नियन्त्रित हुनुपर्छ भनेर जुन एउटा आम सहमति भएको थियो, त्यही अनुसार 2072 सालको संविधानमा व्यवस्था भएको छ। त्यसले गर्दा अहिले खड्गप्रसाद ओलीको विकल्पमा सरकार बन्नु नसक्ने स्थिति नभएको अवस्थामा जुन उहाँले मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपति कहाँ जुन पेश गर्नुभएको छ र राष्ट्रपतिले त्यसलाई संविधानले व्यवस्था गरेको विधि प्रक्रियाहरू पुरा नगरिकन जुन संसद भङ्ग गर्ने निर्णय गरेको छ, त्यसले संविधानको मर्मको खिलाफ छ, अलोकतान्त्रिक छ र निरङ्कुशतातिर उन्मुख हो कि भन्ने आशंका गर्ने ठाउँ प्रशस्त भएको हुनाले यो संसद विघटनको जुन प्रक्रिया छ त्यो गलत छ। र यदि अब अदालतले पनि संविधानको मर्म अनुसारै निर्णय गर्छ भन्ने मलाई विश्वास छ र यदि अदालतले संसद पुनर्स्थापित गरेको खण्डमा जुन गैर संवैधानिक रूपमा स्वीकृति प्रदान गर्ने र सिफारिस गर्नेहरूलाई र यो लोकतन्त्र र यो संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको बचावटको निम्ति उहाँहरूलाई संसदले महाभियोगको सम्म प्रस्ताव हाल्नुपर्छ भन्ने मलाई लाग्दछ। र कानुनी लडाईँ आफ्नो ठाउँमा छ र हामीहरू यो मुलुकमा गणतान्त्रिक र प्रजातान्त्रिक अभ्यासको सिलसिलामा यस देखा पर्ने यस्ता विसङ्गतिहरूको विरुद्धमा आम नेपाली जनताहरूले आवाज उठाउनुपर्छ र संविधानको रक्षा गर्न सक्दा मात्रै मुलुकको समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने लाग्दछ। र त्यही सिलसिलामा सायद अब पार्टीहरू पनि नेपाली काङ्ग्रेसको आह्वानमा आज सर्वदलीय बैठक बस्दैछ भन्ने सूचनाहरू प्राप्त भएको छ। सर्वदलीय बैठकले पनि यही स्पिरिटमा काम गर्ने छ भन्ने लाग्दछ। संसद भङ्गसम्म गर्ने जुन प्रक्रिया जुन सुरु भएको छ, आम नेपालीहरूमा देशी विदेशीहरूले नेपाललाई अस्थिर, नेपालको लोकतन्त्रलाई कमजोर, नेपालको सार्वभौम सत्तामा लाई कमजोर बनाउने खेलहरू पनि छ कि भन्ने आम जनतामा एउटा आशंका छ। र त्यो कुरामा जहाँसम्म मलाई लाग्छ खड्गप्रसाद ओलीजीको सरकार काहीँ देशी विदेशीहरूको चङ्गुलमा पो फसेको छ कि भन्ने पनि शङ्का गर्ने आधारहरू केही देखा परेका छन्। हालसालै केही दिन अघि भारत सरकारको जासुस संस्था रका प्रमुखले प्रधानमन्त्रीसँग गोप्य वार्ता गरेको, त्यसपछि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखले आएर प्रधानमन्त्रीसँग मन्त्रणा गरेका कुराहरू पनि बाहिर आएका छन्। अब समयले पुष्टि गर्ला र अहिले ठ्याक्कै यसरी देशी विदेशी हात छ भन्ने त मलाई लागेको छैन, तर आशंका गर्ने आधारहरू निर्माण भएको कुरा मलाई लाग्दछ। र म यहाँहरू सञ्चारकर्मीहरू, आम बुद्धिजीवी, लोकतन्त्र प्रेमी, नेपाली जनताहरूको हितको निम्ति हामी सबैले यस्ता कदमहरूको विरोध गर्नुपर्छ र यस्ता चिन्तनहरू, यस्ता प्रवृत्तिहरूलाई सबैले मुकाबला गरेर त्यसको अन्तको प्रयास गर्नुपर्छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।